सिक्किमको प्रतीक चिह्न दुरुपयोग मामिलामा तेस्रो गिरफ्तार, पुलिसद्वारा नोएल शर्मा पक्राउ। सिक्किमको आधिकारिक प्रतीक चिह्नको अवैध प्रयोग सम्बन्धी मुद्दामा सिक्किम पुलिसले गोर्खा सेवा सेनाका एक मुख्य सदस्य नोएल शर्मालाई पक्राउ गरेको छ। उनलाई 7 जुनमा कालिम्पोङमा सुभाष मणि सिंह र दार्जीलिङका विक्रम मादी राई पक्राउ परेपछि गरिएको तेस्रो कारवाही हो। यस मामिलामा सिक्किम गृह विभागद्वारा दर्ता गरिएको शिकायतको आधारमा अनुसन्धान भइरहेको छ। यी तीनैजनाको पक्राउ सिक्किम दार्जीलिङ एकीकरणको संवैधानिक वैधता शीर्षकमा आयोजना गरिएको एक कार्यक्रमको निमन्त्रणा पत्रमा सिक्किम सरकारको आधिकारिक प्रतीक चिह्न प्रयोग गरिएको आरोपमा भएको हो। उक्त प्रतीक चिह्न 2024 को सेप्टेम्बर महिनामा सिक्किमको राज्य स्थापना दिवसको 50औं वार्षिकोत्सवको अवसरमा सार्वजनिक गरिएको थियो र यसलाई केवल सरकारी प्रयोजनका लागि मात्र प्रयोग गर्न पाइन्छ। गृह विभागका अनुसार सो चिह्नको प्रयोग अनअधिकारिक रूपमा जनाजन गरिएको देखिएको छ। यसले कार्यक्रमप्रति सरकारको समर्थन रहेको भ्रम सिर्जना गर्ने प्रयास भएको गृह विभागको भनाइ छ। यस किसिमको दुरुपयोगले आम जनतालाई भ्रम पार्न सक्ने र सरकारको आधिकारिक धारणा बारे गलत सन्देश दिन सक्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। यसबाहेक 4 जुनमा गान्तोकमा सम्पन्न आरटीआई अपील सुनवाईपछि आएका भ्रमपूर्ण अभिव्यक्तिप्रति पनि सरकारले आपत्ति जनाएको छ। आरोपप्रति सुभाष मणि सिंहले सो सुनवाईमा भाग लिएर पछि पत्रकार सम्मेलनमा सो बैठकलाई सरकारसँगको औपचारिक छलफलको रूपमा प्रस्तुत गरेका थिए। तर गृह विभागले स्पष्ट पारेको छ कि सो सुनवाई केवल प्रक्रियागत थियो, न कि सरकारी नीतिमाथि छलफल। यस मुद्दामा भारतको नयाँ आपराधिक कानून भारतीय न्याय संहिता 2023 अन्तर्गत गम्भीर धाराहरूमा मुद्दा दर्ता गरिएको छ, जसमा भारतको सार्वभौमिकता र अखण्डतामाथि खतरापूर्ण कार्यहरू गरेकोमा धारा 152, समूहबीच वैमनस्यता फैल्याउने कार्यहरू गरेकोमा धारा 196, बदनाम गर्ने वा भ्रम सृजना गर्ने नियतले गरिएको जालसाजीको मुद्दामा धारा 336, साथै प्रतीक र नाम अनुचित प्रयोग निवारण अधिनियम 1950 अन्तर्गत पनि मुद्दा दर्ता गरिएको छ, किनभने सरकारी प्रतीक चिह्नको अवैध प्रयोग भएको छ। एक वरिष्ठ पुलिस अधिकारीका अनुसार अनुसन्धान जारी छ र थप विवरण चाँडै सार्वजनिक गरिनेछ। उनले अहिले उक्त संगठनको भूमिकाबारे व्यापक रूपमा अध्ययन गरिरहेको र थप व्यक्तिहरू संलग्न थिए वा थिएनन् भन्ने जाँच गरिरहेको बताएका छन्। यसबीच सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमले पुलिसको कारवाहीको स्वागत गरेको छ। पार्टीद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, राज्यका संस्थाहरूको गरिमा र सामाजिक सद्भाव कायम राख्न यस्ता कदम आवश्यक छन्। कुनै पनि व्यक्तिले निजी वा राजनीतिक लाभका लागि राज्यका प्रतीकहरूको दुरुपयोग गर्नु हुँदैन। साथै पार्टीले जनतालाई शान्त र एकताबद्ध रहन आग्रह गरेको छ। त्यसैगरी सुभाष मणि सिंहले सामाजिक सञ्जाल मार्फत गिरफ्तारको विरोध गरेका छन्। उनले यसलाई अन्यायपूर्ण भन्दै आफूलाई कानूनी माध्यम आरटीआई प्रयोग गरेको निहुमा लक्षित गरिएको आरोप लगाएका छन्। तर सरकारी अधिकारीहरूले यो मुद्दा व्यक्तिगत विचार नभई कानूनी वैधता र सार्वजनिक शान्तिसँग सम्बन्धित रहेको स्पष्ट पारेका छन्।